ल यार गाइज, घर जाउँ भनेको फेरि एकछिन मन अहिले के जानु जस्तो लाग्यो, अनि फेरि एउटा राइड उठाइदिएको छु मैले धुम्बाराही चोकको। राइडको प्राइस चाहिँ हाम्रो 150 रुपियाँ छ। जानुपर्ने चाहिँ यता जोरपाटी अलिक भित्र उठिसक्यो म। मदन भण्डारी स्कुल कता हो दिदी? मदन भण्डारी स्कुल कता हो? ए हस्, धन्यवाद। लोकेसन त अलिकति रङै हालेर रहेछ यार यो मान्छेहरूले। तेरिका कता हो स्कुल चाहिँ? मदन भण्डारी, मदन भण्डारी, ए भण्डारी भण्डारी भण्डारी, उहाँहरू क्या हो? इन्ड्राइभर हो?
हजुर, के हो?
धुम्बाराही चोक, धुम्बाराही चोक।
हजुर। हजुर, नाम के हो?
साली हो कि सली हो यो?
राई। हजुर।
कताबाट जाने रहेछ? एउटै ठाउँमा जाने हो हामी?
बस्नु हो?
अँ बस्दा हुन्छ। कता यता माथिबाट जाने हो?
ओइ, कहाँबाट जाने?
कता कताबाट जाने?
यता यतैबाट जाउँ न होला।
नहुन्छ। ए खोलाको बाटै गयो नि हुँदो रहेछ त। कताबाट गयो उनीहरू? उता माथिबाट पो गयो त। ल म त अनि तलपट्टि गएर भनेर पो बुझिरहेको। कस्तो बुढाहरू केटी देख्नै हुन्न हौ उहाँबाट नि, के के सोच्नु थाल्छन् हौ। कस्तो उफ्रेको बाइकमा। कताबाट गयो खै?
सिधा हिँड्नु।
ए तपाईँलाई थाहा छ?
हजुर।
ए रुम जान आँट्नु भएको कि?
हजुर,
रुम जान लागेको कि?
रुमबाट चाहिँ साथीको बर्थडेमा जानु आँटेको।
ए राति भयो नि त, त्यही भएर सोधेँ क्या। अनि आज उतै बस्ने?
होइन, फर्किने।
केटा साथी केटी साथीको?
केटी साथी।
ए ओहो, कस्तो बाटो हो यो। उनीहरू यतैबाट गएको हो त?
बाटो एउटै हो कि यो?
ए माथि?
ल।
ल अब चाहिँ थाहा छ। त्यो अघि भित्र अलिक गल्ती भएर हो क्या, नत्र त म ठ्याक्कै निकालिदिन्थेँ। जाडो लाग्यो क्या हो। त्यो मान्छेहरू चाहिँ कहाँबाट गयो?
यहीँबाट गएको हो, तर
हामी
टाढा गइसकेको जस्तो छ।
तलपट्टि गयो नि त, अनि त्यो माथि म खल्टाङ खुल्टुङमा स्पिड कुदाउँदिनँ, त्यही भएर होला, त्यही भएर होला भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अहिले चाहिँ के टावर आएको अवस्था। ए
ओइ, र म भन्छु साथीहरू फर्किनु दिएन, अब भोलि रेडी भएर पनि जानुपर्छ, त्यही भएर।
अनि आज जाँदैन
होइन, जस्ट घर त फर्किने हो कि।
फर्किन्छ। कता कता हो अब?
धुम्बाराही चोक त यही हो।
ए त्यसो भने एकछिन न त। कहाँनिर छे? यहाँ हेर त, उयो म पुरा यो यहाँ पारिपट्टि।
बाइकको लाइट साइड लाइट बालिरहेछ।
ए हेर्नु न उता ऊ
कहाँ? उता माथि।
आम्मा, म त यताको हो नि, जहाँबाट तिमीले मलाई पिङ गर्यो नि त्यही त हो।
ए
हरायो भनेर खोज्नु पो जानु आँटेको। ला हो, खोइ कपाल हेर्न मेरो यार।
आया यस्तो डल्ली पो रहेछ यार।
के लिनु त? ल
ओहो टिप्स त बब्बाले दियो त यार।
Thank you.
हस् thank you, bye bye.